भाग्य न्यौपानेले आफ्नै घरमा भएको श्रीमतीलाई जस्तो व्यवहार गरेर एउटा चाहिँ उहाँमाथि एकदम र्याखऱ्याक्ती पारेर बेडरुममै पुग्नु भएको रहेछ।
के उहाँ बेडरुममै जानुभएको रहेछ?
हामीले प्रत्यक्ष रूपमा पुष्पा अधिकारीलाई पनि भेट्यौँ र हामीले आज उहाँलाई जानकारी पनि गरायौँ। ऊ नानीहरू भनिरहेका छन् हामी पुष्पा आमालाई छोड्दैनौँ।
छैन बाहिर।
भाग्य न्यौपानेले प्रस्तुत भएर आज उहाँको चरित्र हत्या गर्ने काम भएको छ। यो सरासर निन्दनीय विषय हो। हामी नागरिकको हैसियतले उहाँलाई के गर्नुहुन्छ उहाँको विषय हामीलाई थाहा छैन। आइएको छ आज पुष्पा अधिकारीलाई चाहिँ भोलि आत्महत्या गर्छिन् कि भन्ने मलाई डर लागिरहेको छ। सर उहाँको बेडरुममाथि छिरेर उहाँलाई माथि एउटा महिला हिंसा भएको छ होइन, उहाँलाई चाहिँ दुर्व्यवहार भएको छ। प्रेरित गर्नुभएको छ उहाँहरू सबैको सिर्जना भएको। हजुरहरू स्टाफ हो? हजुर
उतैबाट आउनुभएको छ कि के?
होइन, हामी स्वतन्त्र नागरिक, हामी नागरिकको स्तरबाट दिन लाग्यौँ। हामी छौँ तिन चारजना।
त्यही सन्दर्भमा हो।
अनि सर यसरी बच्चा प्रहरीको रोहबरमा राखेर उहाँले फिर्ता गरी पनि सक्नुभयो। पुष्पा अधिकारीले फिर्ता गरिसकेपछि उहाँलाई उहाँसँग बच्चा सुरक्षित छैनन्, बच्चाहरूलाई चाहिँ यथाशीघ्र त्यहाँबाट उद्धार गर भनेर फेरि उहाँले नै भन्नुभयो। भाग्य न्यौपाने जस्ता व्यक्तिहरूले फेरि भन्नुभयो चाहिँ त्यो कन्टेन्ट बनाएर उहाँले लाखौँ कमाउनु भयो, फेरि चाहिँ त्यसलाई रिभर्स गरेर फेरि लाखौँ कमाउनु भयो र उहाँले 10,000 रुपियाँ दिनुभएको रहेछ रहर आश्रमलाई। म फिर्ता लिन आएँ भनेर यो कोरोनाको अवस्थामा उहाँमाथि एउटा मानहानि पनि भएको छ। उहाँको सरासर चाहिँ गेट बन्द छ, गेट खोलेर उहाँ आफै गेट खोलेर सरासर उहाँको बेडरुममा पुग्नुभयो। बेडरुममा पुगेर आफ्नो घरको श्रीमतीलाई जस्तो उहाँ भाग्य न्यौपानेले चाहिँ श्रीमतीलाई जस्तो व्यवहार गरेर तपाईँ सामाजिक सञ्जालमा तस्बिरहरू हेर्न सक्नुहुन्छ, त्यो व्यवहार गर्नुभयो।
भाग्य न्यौपानेले।
एउटा नारी माथि यो कोरोनाको अवस्थामा गएर जुन किसिमको एउटा व्यवहार गर्नुभयो यो एकदमै आपत्तिजनक छ होइन। यो हामीले हेर्नेलाई पनि एकदमै यो चाहिँ शर्मनाक विषय हो यो। र फेरि सँगसँगै त्यहाँ भएका नानीहरूलाई जसरी जुन अवस्थामा त्यहाँबाट चाहिँ उद्धार गरियो भनिएको छ, तपाईँ सीसीटीभी फुटेजहरू पनि हेर्न सक्नुहुन्छ आवश्यक पर्यो भने।
बच्चा मैले अलिअलि त हेरेको छु त्यो अलिअलि।
तर आएको छैन बाहिर।
उनीहरूलाई अपहरण शैलीमा ऊ नानीहरू भनिरहेका छन् हामी पुष्पा आमालाई छोड्दैनौँ, हामी पुष्पा आमासँगै बस्छौँ, हामीबाट एउटा आमा चाहिँ गुमाइसक्यौँ हामीले र अब दोस्रो आमा हामीबाट यति तिनीहरू चाहिँ संस्कारी रहेछन्, ती नानीहरू यति बुझ्ने रहेछन् सर होइन। मलाई त्यो दृश्य देख्दाखेरि मेरो आँखा भलभली रोइरहेको थियो। त्यहाँ त्यो दृश्य देख्नेहरू नरोको मान्छे नै थिएन। त्यसरी उनीहरू जान नमान्दा नमान्दै उहाँलाई अपहरण जस्तो शैलीमा होइन घिसारेर जबरजस्ती प्रहरीको भ्यानमा हालिएको छ। भनेपछि एक त कोरोनाको अवस्थामा, दोस्रो चाहिँ एउटा प्रहरीको वर्दी लाएर ती साना साना नानीहरूको अगाडि उहाँहरू प्रस्तुत हुनुभएको छ। यो अत्यन्त अमानवीय व्यवहार भएको छ उहाँमाथि। र फेरि तेस्रो चाहिँ पुष्पा अधिकारीको बेडरुममा गएर जसरी भाग्य न्यौपानेले प्रस्तुत भएर आज उहाँको चरित्र हत्या गर्ने काम भएको छ, यो सरासर निन्दनीय विषय हो। हामी नागरिकको हैसियतले उहाँलाई के गर्नुहुन्छ उहाँको विषय हामीलाई थाहा छैन, तर हामी एउटा नागरिकको हैसियतले भोलि यस्ता घटनाहरू फेरि समाजमा नदोहोरिउन् र भाग्य न्यौपाने जस्ता व्यक्तिहरू आएर यसरी डाइरेक्ट अर्काको बेडरुममा छिरेर कसैप्रति चिरहरण नगरून् भनेर हामी चाहिँ कानुनको ढोका ढकढक्याउन आएको छ। त्यो बच्चाहरू अहिले पनि लगेर बुढा नीलकण्ठमा राखिएको भन्ने सुनिएको छ।
ठिक छ। अनि त्यो बच्चालाई उहाँले पुष्पा अधिकारी होइन,
हजुर हजुर
उहाँले पनि त्यो गल्ती भयो भनेर भन्नुभएको थियो एकचोटि होइन?
भनिसक्नुभयो, मैले गल्ती गरेँ के त्यो एउटा चेलीलाई बचाउन खोज्नु भएको रहेछ उहाँले, भोलि सार्वजनिक नहुन्, यी पनि समाजमा सुरक्षित तरिकाले बाँचुन् होइन, भोलि उनको श्रीमान आफ्नै श्रीमान हुन्छ, आफ्नै बच्चाहरू छन्, त्यो नाजायज बच्चा बोकेर कहाँ गाउँ जानु र भनेर यो आश्रममा छोड्दा अब भोलि त्यो समाजले पुष्पा अधिकारीलाई पनि यो बच्चा कहाँबाट ल्याइस् भनेर प्रश्न नगरोस् भनेर मैले भेटेर ल्याएको।
उहाँले हो।
त्यहाँ भेटेँ भन्ने यो वास्तविकता यो रहेछ र घटनालाई अर्कै बनाइएको छ। आज पुष्पा अधिकारीलाई चाहिँ भोलि आत्महत्या गर्छिन् कि भन्ने मलाई डर लागिरहेको छ। यस्तोसम्म बनाइएको छ कि उनलाई यति धेरै टर्चर दिएको छ। यस अर्थमा पनि चाहिँ हामी सरकारवाला चाहिँ पक्षहरू होइन त्यसमा ध्यान केन्द्रित होस् भन्ने मेरो आग्रह छ।
ठिक छ। अब तपाईँहरूले नआउनु भएको भएदेखि हामीले केस त प्रहरीले हेरिरहेछ भनेर हामीले अब अहिले हेर्ने नहेर्ने स्थिति पनि हुन्थ्यो।
हजुर
अब लक्ष्मीजीले एउटा उजुरीको रूपमा त्यसलाई दिनुहुन्छ। पुष्पा अधिकारीको तर्फबाट उजुरी भयो होइन, पीडित पुष्पा अधिकारी हुनुभयो।
उहाँले गर्नु।
अब त्यो सम्बन्धमा फेरि हामीले पनि सोध्ने प्रहरीलाई नै हो, यो अलिकति क्रिमिनल टाइपको इन्सिडेन्ट भएको हुँदाखेरि मानवाधिकार आयोगले आफै यसमा इन्भेस्टिगेसन गर्दैन।
हजुर
अब प्रहरीलाई चाहिँ पत्राचार गरेर प्रहरीले कसरी काम गरिरहेछ, दोषीको यो घटनाको उत्पत्ति कसरी भयोदेखि लिएर घटना यो सन्दर्भसम्म कसरी आइपुग्यो र अहिले प्रहरीले के काम गरिरहेछ र कसको कसको ह्युमन राइटको कुरा, महिला हिंसाकै कुरा, तपाईँको अब त्यो घरमै पसेर त्यो गर्नु भने महिलाप्रति एउटा हिंसा, यौनजन्य दुर्व्यवहार पनि हुनसक्ला।
हजुर, हो एकदमै। फेरि यो कोरोनाको अवस्थामा
ती सबै कुराहरूको बारेमा हामीले अब तपाईँहरूको उजुरीको आधारमा हाम्रो सानेपा कार्यालयले हेर्छ। लक्ष्मीजीले त्यो डिटेलमा उजुरी लिएर सानेपा पठाइदिनुहुन्छ। तपाईँहरू आफै लाने हो भने पनि लान सक्नुहुन्छ, के गर्नुहुन्छ।
होइन, हजुरहरूले गरिदिनु भयो भने एकदमै।
एउटा सर, एउटा कस्तो भयो भने खास चाहिँ
आउनुभयो, ध्यान आकर्षण गराउनु, धन्यवाद तपाईँलाई।
हामी त कानुनी राज्यमा बस्ने मान्छे, कानुनी प्रक्रियाबाटै जानुपर्छ भन्ने हो नि त।
एउटा चाहिँ
हामी त अझै पनि कानुनप्रति हाम्रो विश्वास मरेको छैन भन्ने हो नि त।
ठिक छ।
मानव अधिकारको चाहिँ कस्तो भने प्रहरीले कहिले पनि ख्यालै गरेन कि एउटा ठुलो मान्छेलाई गर्ने, एउटा क्रिमिनललाई गर्ने जुन व्यवहार छ नि, बच्चालाई कि त्यो हुन्छ नि,
बच्चाहरूको त्यो दृश्य सर मेरो आँखामा अझै घुमिरहेको छ।
बच्चाको त्यो फोटो खिच्नु पनि वास्तवमा त्यो राम्रो होइन क्या।
त्यो होइन नि। अब उनीहरूले त गरेर अब
अब तपाईँले ट्रम्पले कति भाषण गरेको छ नि चाइना रिलिज गरिदियो भनेपछि बच्चाको कुराहरू एकदमै सेन्सिटिभ कुराहरू हुन्छ। त्यो बच्चा भोलि ठुलो हुन्छ, उसको आफ्नै डिग्निटी हुन्छ, आफ्नै पर्सनालिटी हुन्छ उसको, होइन, उसको आफ्नै नाम हुन्छ।
हो त,
अब अहिलेदेखि नै बच्चा यसरी जन्मियो, यसो भयो भनेर उसको अहिलेदेखि नै फोटो चाहिँ तपाईँको सार्वजनिक गरिदिनु वास्तवमा त्यो कसले खिचेको, ब्लर पनि छैन, केही पनि छैन, प्रष्ट छ, बच्चा एकदम राम्रो छ।
हेर्नु त कति विडम्बना, न त्यो ब्लर हालेको छ उसमा।
अब ती कुराहरू बाल अधिकार मैत्री विषयहरू होइनन्, त्यो एकदम नै नराम्रो कुराहरू हो।
भोलि त्यो बच्चा त्यही त
त्यो सम्बन्धमा हामी नेपाल प्रहरी र सम्बन्धित तपाईँको
नेपाल प्रहरीले त सर त्यहीँ हुनुहुन्थ्यो, उहाँहरू वर्दी लाएर हुनुहुन्थ्यो, उहाँहरू पनि तानेर लानु भएको छ उहाँहरूले पनि होइन।
धिक्कार लाग्यो
उहाँहरूको सँगसँगै उहाँलाई अराए खटाएको काम गर्नुभयो।
ठिक छ, उहाँहरूलाई पनि कसैको आदेशमा गर्नुभयो होला, तर कसले आदेश दियो के गर्यो भन्ने कुरा चाहिँ हामी पत्र मार्फत हाम्रो अफिसले पत्राचार गर्छ।
हो हो,
हामी सानेपामा मार्फत अब तपाईँहरूले पछि चाहिँ फलोअप सानेपा अफिसमा गर्नु आइतबार बोलाइदिनुहुन्छ है।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर हुन्छ।
हामी चाहिँ किनभने ठुलो आश लिएर आएका छौँ, भोलि यस्तै घटनाहरू आज एउटा व्यक्ति उम्किँदै गर्दाखेरि भोलि होइन उसलाई सजाय नहुँदाखेरि होइन फेरि अर्को घटना फेरि दोहोरिरहेको अवस्था छ नि त। तसर्थ यसमा चाहिँ छिटोभन्दा छिटो सम्बन्धित निकायको ध्यान गएर एकजना मसँग हिँड्नु, ध्यान गइदियो भने हजुर हस्, एकदमै अपेक्षा धेरै छ है सर।
अब एकजना बसेर त्यहाँ एकजना बसेर हुन्छ। ल
धन्यवाद।
हस्,
हुन्छ।
हस् हस्,
तपाईँ
होइन, यहीँ बसेर गर्नुभयो भने त तपाईँ यहीँ बस्नु, म्याडम यहीँ बस्नुहुन्छ।
यहीँ बस्नु नि, दुईजना गर्नु न।
दुईजनाले त्यहाँभित्र किन जानु?
त्यहाँभित्र।
हजुर।
दर्शकवृन्द नमस्कार। हामी यति बेला राष्ट्रिय मानव अधिकार आयोगमा छौँ र यहाँ आज हामीसँग सृजना वाग्लेजी हुनुहुन्छ, सामाजिक अभियन्ता। र पछिल्लो समय केयर बालगृहको जुन घटना, जुन प्रकरण घट्यो, त्यो घटनामा चाहिँ मानव अधिकार उल्लङ्घन भयो भनेर उहाँहरू मानव अधिकारको मुद्दा लिएर यहाँसम्म आउनु भएको छ। खास के हो एक्ज्याक्ट कुरा भनेर हामी बुझ्ने प्रयास गर्दैछौँ। सृजनाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
किन आउनुभयो? अलिकति थोरै नजिक आइदिनु हो भने त, धेरै नजिक चाहिँ नआउनुहोस् होइन, कोरोना सर्न सक्छ।
हजुर,
खास किन आउनुभएको यो मानव अधिकार आयोगमा?
यो समाजमा सबै नागरिकले इज्जतका साथ बाँच्न पाउनुपर्छ। आफ्नो त्यो एउटा नागरिकको नैसर्गिक अधिकार पनि हो। र पछिल्लो समयमा जसरी पुष्पा अधिकारीमाथि एउटा अमानवीय व्यवहार भएको छ, यो कोरोनाको अवस्थामा एउटा कोही व्यक्ति सरासर उहाँको बेडरुममाथि छिरेर उहाँलाई माथि एउटा महिला हिंसा भएको छ होइन, उहाँलाई चाहिँ दुर्व्यवहार भएको छ। यस अर्थमा पनि हामीले उहाँलाई यो समाजमा इज्जतका साथ बाँच्न पाउनुपर्छ होइन, उहाँको चाहिँ अधिकारको चाहिँ सुनिश्चित हुनुपर्छ भनेर आज हामी मानव अधिकार आएका छौँ।
भनेपछि तपाईँले भाग्य न्यौपानेप्रति मात्रै इङ्गित गर्नुभयो।
विशेष गरी उहाँले नै यो दुर्व्यवहार गरेको देखियो। लगायत त्यसमा पुण्य गौतमजी होइन, शिशिर भण्डारी लगायत अन्य व्यक्तिहरू पनि हुनुहुन्छ होइन। र त्यो केसको छानबिन गरिसकेपछि उहाँहरू स्वतः आउनु नै हुन्छ। र विशेष गरी जसरी भाग्य न्यौपानेले आफ्नै घरमा भएको श्रीमतीलाई जस्तो व्यवहार गरेर एउटा चाहिँ उहाँमाथि एकदम र्याखऱ्याक्ती पारेर बेडरुममै पुग्नु भएको रहेछ।
के उहाँ बेडरुममै जानुभएको रहेछ?
हामीले प्रत्यक्ष रूपमा पुष्पा अधिकारीलाई पनि भेट्यौँ र हामीले आज उहाँलाई जानकारी पनि गराएका छौँ। उहाँले हामीलाई धन्यवाद पनि दिनुभएको छ, किनभने नागरिकको स्तरबाट पनि कोही अर्को नागरिकको चाहिँ बाँच्न पाउने अधिकार, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित हुनुपर्छ भनेर आज हामीले मानव अधिकार आयोगमा पनि हामीले उजुरी दर्ता गराएका छौँ यस अर्थमा पनि। र जसरी भाग्य न्यौपानेले एउटा आफ्नो लोकप्रिय हुँदै गर्दा आफूलाई कथित समाजसेवी भन्दै गर्दा र अर्को एउटा नारीको चरित्र हत्या भएको चाहिँ हामीले देख्न सकेनौँ। र यस अर्थमा पनि इज्जतका साथ बाँच्न पाउने अधिकारको सुनिश्चित हुनुपर्छ भनेर हामी यहाँ आएको हो।
भनेपछि भाग्य न्यौपानेकै खोइरो खन्नको लागि आउनुभयो।
खोइरो भन्न मिल्दैन, समाजमा बसिसकेपछि जसले गलत गर्छ त्यसको विरुद्धमा हो होइन। खोइरो खनेको भन्नै मिल्दैन यसलाई, उहाँले गलत गर्नु भएको छ, देख्न सक्नुहुन्छ आज यो कोरोना सङ्क्रमणको बेलामा यस्तो कोरोना सङ्क्रमण ऐनले पनि उहाँलाई चाहिँ तान्न सक्छ।
गलत त त्यसो हो भने जस्तो
यो अर्थमा पनि कोरोना सङ्क्रमण ऐनले कसो हामीलाई भनिरहेको छ 2 मिटरको दूरी कायम गर्नुपर्छ भनिरहेको छ, उहाँले त त्यहाँ हेर्नुहोस् त कस्तो व्यवहार गर्नुभएको छ, यो त भएन नि त। यस अर्थमा पनि हामी कोरोना सङ्क्रमण ऐनको पनि उहाँले उल्लङ्घन गर्नुभएको छ, यस अर्थमा पनि उहाँको विरुद्धमा हामी कोरोना सङ्क्रमण ऐनले पनि उहाँलाई कारवाही गरोस् भनेर त्यसमा पनि हामी ध्यान केन्द्रित भएको छ। हामी हजुर हजुर होइन, जान्छौँ हामी, यो हाम्रो प्रक्रियागत चाहिँ यो खबरदारी हो, हामी त्यहाँ पनि जान्छौँ, कहीँ छोड्नुहुन्न।
त्यसको लागि त मानवाधिकार आयोग भन्दा पनि तपाईँहरू प्रहरी प्रशासन अथवा अदालत जानुपर्ने थियो नि त, कुनै ठाउँ छोड्नुहुन्न त्यसो भए।
किनभने गलत जसले गरेको छ चाहिँ ऊ कानुनको दायरामा आउनुपर्छ र उसले दण्ड सजाय पाउनुपर्छ भन्ने हो।
त्यसो त अर्को खबर के बाहिरियो भने जसरी त्यहाँबाट 11 जना बालबालिकालाई उद्धारको नाममा अपहरण शैलीमा प्रहरीले लछार पछार गर्दै घिच्याएर प्रहरीको भ्यानमा हालेको, कतिलाई त फुत्त फ्यालेको र ती कुराहरू सिसिटिभीमा रेकर्डेड पनि छन् भन्ने कुराहरू पनि बाहिर आइरहेको छ होइन। ती बच्चाहरूको पनि मानवाधिकार हनन भयो भन्ने सन्दर्भमा तपाईँहरूले यहाँ जानकारी गराउनु भयो कि भएन?
हो, त्यो बच्चाहरू गराएको छौँ हामीले, निवेदनमा त्यो पनि लेखेका छौँ। 11 जना बच्चाहरूमाथि अमानवीय व्यवहार भएको छ। एक त यो कोरोना सङ्क्रमणको बेलामा त्यसमाथि पनि ती साना साना नानीहरू आफैमा चाहिँ कस्तो किसिमको प्रभाव पर्छ भन्नुहोस् न, त्यसमा पनि प्रहरीको वर्दी लगाएर चाहिँ हाम्रो दाजुभाइहरू प्रस्तुत हुनुभएको छ। एक त प्रहरी भन्नासाथ हाम्रो समाजमा कस्तो छ भने डर हुन्छ नि, डर पैदा हुन्छ, अनि ती साना साना नानीहरूलाई त्यो नकारात्मक प्रभाव पार्छ, उसको भविष्यमा के पर्छ भनेर हामी चिन्तित भएका छौँ। र त्यो साना साना नानीहरूलाई त्यहाँबाट घिच्याउँदै गरेका दृश्यहरू, त्यहाँबाट चाहिँ उनीहरू जान्न जान्न भन्दा पनि घिसारिएर लगेका दृश्यहरू अहिले पनि मेरो आँखामा झलझल्ती आइरहेको छ। र पनि उनीहरूको चाहिँ अहिले त्यहाँबाट लगिसकेपछि बुढा नीलकण्ठमा गएर एउटा सामान्य म्याटमा राखेर होइन चाहिँ उनीहरूमाथि एकदम चाहिँ त्यो गर्नै नहुने व्यवहारहरू होइन, बच्चालाई जुन किसिमको एउटा चाहिँ सुविधा दिनुपर्थ्यो।
जस्तो एउटा आमासँग छुटिँदाखेरि होइन छोराछोरीहरूलाई कतिको गाह्रो हुन्छ, त्यो त तपाईँ हामीले महसुस गर्न नै सक्छौँ होइन, किन हामी सबैजना ह्युमन बिङ हौँ होइन।
हजुर सक्छौँ, हो हो हो
ती साना बालबालिकाहरूलाई 4-5 वर्षदेखि उहाँले पाल्दै आउनुभएको थियो, एउटा आमाको स्नेह दिँदै आउनुभएको थियो, अहिले कस्तो समस्या परिरहेको होला त उहाँहरूलाई होइन?
एकदमै आमा त हामीले देख्यौँ, हिजो पनि हामी पुगेका थियौँ, आमाको त्यो आँखाबाट आँसु रोकिएकै छैन होइन। ती बच्चाहरू कति रोइरहेकाहरू हामी त्यहाँ पुग्न भ्याएका छैनौँ, हामी पुग्छौँ होइन। ती बच्चाहरू पनि रोइरहेको दृश्यहरू अहिले पनि चाहिँ कतिजनाले त कैद गरेर ल्याउनु भएको रहेछ, ती बच्चा रोइरहेका छन्। अहिले पनि हामीलाई पुष्पा आमा मठा लगिदिनुहोस् न, हामी पुष्पा आमासँगै जान्छौँ भनेर रोइरहेका छन्। भनेपछि यस्तो दर्दनाक दृश्य देखेर होइन, यस्तो चाहिँ विडम्बना, यस्तो चाहिँ दुःख देखेर पनि किन चाहिँ यो सरकार मुखदर्शक भएर त्यो आमाबाट अझै पनि बच्चा खोज्नेतर्फ होइन, अझै पनि उहाँलाई जिम्मा लगाइरहेको छैन। मलाई दुःख लागिरहेको छ यो विषयमा।
अब तारा बराल एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ सिंहदरबारमा आज महिला तथा बालबालिका मन्त्रालयमा चाहिँ ध्यानाकर्षण गराउनको लागि विज्ञप्तिसहित जानुभएको थियो होइन।
हजुर
उहाँले बच्चा चाहिँ छिटोभन्दा छिटो पुष्पा अधिकारीको केयर बालगृहमा फिर्ता गराइदिनु पर्यो भनेर तपाईँहरूले चाहिँ त्यसको लागि पहल गर्नुभएको छ कि छैन?
छ त यो प्रक्रियागत हिसाबले मानवाधिकारमा हामीले यहाँ पनि जानकारी गराएका छौँ होइन, अब विभिन्न ठाउँहरूमा जानकारी गराएका छौँ। उहाँको स्तरबाट उहाँले गर्नुभएको छ, यसको लागि उहाँलाई पनि धन्यवाद छ होइन। सबैले गर्ने हो, सबै मैले तपाईँले मात्रै गरेर होइन, सबैजनाले अन्यायको पक्षमा बोल्ने हो होइन, किनभने उनीहरू अन्यायमा छन्, बच्चाहरू अन्यायमा छन्, ती आमा अन्यायमा छन् होइन। चाहिँ यो एउटा सामान्य घटनालाई लिएर चाहिँ कोही व्यक्तिमाथि फेरि अर्को अन्याय थुपार्नु यो त चाहिँ न्यायोचित हुँदैन। यस अर्थमा पनि सबैले जो जो जुन क्षेत्रमा हुनुहुन्छ उहाँहरूले न्यायको पक्षमा आवाज उठाउनुहोस् र ती चाहिँ बच्चाहरूलाई यथाशीघ्र चाहिँ त्यो आमाको न्यानो पोल्टामा फालिदिनुहोस् होइन, ती नानीहरू त्यही आमाको पोल्टामा सुरक्षित छन् भनेर म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद। आशा गरौँ पुष्पा अधिकारी र ती 11 जना बालबालिकाको चाँडै नै पुनर्मिलन होस्, हामी सबैजना शुभेच्छा गर्दछौँ।
हस्, धन्यवाद।
भावना विद्रोहीजी, यो मानवाधिकार आयोग अगाडि हुनुहुन्छ, खास के गर्न आउनुभएको थियो यहाँ?
यो अस्ति मात्रै चाहिँ पुष्पा अधिकारीको बाल आश्रममा उहाँले असहाय बालबालिकालाई चाहिँ बटुलेर चाहिँ उहाँले आश्रय दिनुभएको थियो। आश्रय मात्रै होइन, घाँस बाँस कपास लगायत चाहिँ सबै कुरा चाहिँ उहाँले चाहिँ ख्याल गर्दै आउनुभएको थियो। र समग्रमा भन्दाखेरि उहाँ ती अनाथ बच्चाहरूको चाहिँ आमा बन्नुभएको थियो, जन्म दिने आमा नै बन्नुभएको थियो। र यो स्थितिमा तपाईँको चाहिँ विदेशबाट आएकी नेपाली चेली विदेशमा बलात्कृत भएर चाहिँ आएकी रहेछिन्। बलात्कृत भएर आइसकेपछि यहाँ उनले चाहिँ त्यो बच्चालाई चाहिँ जन्माइछिन्। जन्माइसकेपछि अब उनले चाहिँ त्यो बच्चालाई चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने उसमा चाहिँ एउटा चाहिँ इन्टेन्सनली गल्ती गरेकी होइनन्, तर चाहिँ उनले चाहिँ नियतवश मैले गल्ती गर्छु नि भनेर गल्ती गरेकी होइनन्। उनले चाहिँ त्यो बच्चालाई चाहिँ कसरी रेस्क्यु गर्ने, अनि त्यसपछि भोलि गएर चाहिँ त्यो बच्चाले चाहिँ मेरो चाहिँ बाउ को हो भनेर चाहिँ नखोजोस् अनि त्यसपछि त्यो बलात्कारबाट चाहिँ बलात्कृत भएर चाहिँ जन्माएकी आमालाई पनि चाहिँ आफ्नो चाहिँ सोसलमा चाहिँ स्थापित हुन सजिलो होस् र चाहिँ आफ्नो चाहिँ पारिवारिक उसमा चाहिँ आफूलाई पुनर्स्थापित हुन सजिलो होस्। उनी त भन्ने
जस्तो दिदी म अलिकति काटेँ यहाँनिर, तपाईँहरू यो हिसाबले एउटा फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट सोच्नु भएको छ होइन, एउटा महिलाको भावनाको तर्फबाट तपाईँहरूले सोच्नु भएको छ। तर धेरै व्यक्तिहरूले मसँग कुराकानी गर्दाखेरि के भन्नुहुन्छ भने झुट चाहिँ किन बोल्नुभयो त उहाँले, मिडियाहरूलाई किन झुट बोल्नुभयो भनेर थुप्रै व्यक्तिहरूले म माथि पनि खनिनु भएको छ होइन। पुष्पा अधिकारीले बोलेको झुट जायज थियो कि थिएन?
तपाईँको उहाँले थोरै कुरा झुट बोल्नुभयो, तर उहाँले इन्टेन्सनली झुट बोलेको होइन, यसलाई नियतवश झुट भन्न मिल्दैन। तपाईँको चाहिँ के अरे चाहिँ अहिले म तपाईँको अगाडि उभिएर बोलिरहँदाखेरि नि मैले एउटा कुरा झुट बोल्दाखेरि चाहिँ हजारौँलाई फाइदा हुन्छ, लाखौँलाई फाइदा हुन्छ, कोही मान्छेले चाहिँ जीवनदान पाउँछ, कोही मान्छे चाहिँ के अरे चाहिँ सुसाइड गर्नबाट बच्छ, कोही मान्छे चाहिँ मान्छेले चाहिँ एउटा पुनर्जीवन पाउँछ भनेदेखि त्यहाँ झुट पनि बोल्नुपर्ने आवश्यकता हुन्छ। पुष्पा अधिकारीले त्यतिकै झुट बोल्नुभएको होइन, उहाँले झुट बोल्नुको पछाडि तपाईँको चाहिँ एउटा सुसाइड गर्ने, एउटा चाहिँ आत्महत्याको मुखबाट चाहिँ आत्महत्याको मुखमा पुगेकी एउटा चाहिँ नेपाली चेलीको, एउटा आत्महत्याको मुखमा पुगेकी एउटा चाहिँ नेपाली नारीको जीवन रक्षा भएको छ। अनि त्यसपछि उनले चाहिँ जीवनदान पाएकी छिन्। उनले त चाहिँ पुष्पा अधिकारीले त चाहिँ अहिलेका चाहिँ यी 15जना बच्चाहरूको मात्रै होइन कि, अनि त्यसपछि अहिले जन्मेको चाहिँ नजावत शिशुको मात्रै चाहिँ शिशुलाई मात्रै जीवनदान दिएकी होइन कि, पुष्पा अधिकारीजीले त चाहिँ तपाईँको चाहिँ त्यो बलात्कृत भएर चाहिँ विदेशको भूमिमा चाहिँ बलात्कृत भएर चाहिँ आएकी चाहिँ हाम्रो नेपाली चेली छन् नि, नेपाली चाहिँ नारी छन् नि, उनलाई पनि के अरे चाहिँ पुष्पा अधिकारीजीले चाहिँ जीवनदान दिनुभएको छ।
त्यसो भए त तपाईँको विचारमा त्यो जायज झुट थियो?
त्यो एकदम जायज झुट थियो। कतिपय झुटहरू चाहिँ जायज पनि हुन्छन्, कतिपय कुराहरू चाहिँ झुटहरू चाहिँ नाजायज पनि हुन्छन्। कसैलाई चाहिँ पुनर्स्थापित गर्नु छ अथवा चाहिँ कसैलाई चाहिँ मृत्युको मुखबाट फर्काउनु छ, कसैलाई चाहिँ जीवनदान दिनु छ भनेदेखि त्यहाँ झुट पनि बोलिन्छ, त्यहाँ झुट पनि बोल्नुपर्ने हुन्छ। मैले यति भनिरहँदाखेरि हिजो हामी जनयुद्धकालमा चाहिँ हिजो आन्दोलन गर्दाखेरि जनयुद्धको के अरे चाहिँ जनयुद्धमा चाहिँ भूमिका होमिँदाखेरि त्यति बेला हामीले चाहिँ त्यति बेला पनि हामी चाहिँ झुट बोल्थ्यौँ। त्यति बेला किन झुट बोल्थ्यौँ भनेदेखि नेपाली जनताको लागि, राष्ट्रको लागि, देश र जनताको लागि हामीले झुट बोल्ने गरेका थियौँ सेना पुलिसको अगाडि चाहिँ, जबकि गिरफ्तार हुँदाखेरि मैले आफ्नो इक्जाम्पल दिन खोजेको नि।
ओके, ठिक छ, ठिक छ, ल मैले माने दिदी त्यसलाई होइन। ओके, ठिक छ, मैले माने त्यो कुरामा होइन, त्यो कुरा मैले पटक पटक दर्शकहरूलाई त हामीले बताइ पनि सकेका छौँ तपाईँको हिस्ट्रीको बारेमा।
हजुर,
अब यहाँ चाहिँ आज किन आउनुभयो, कसका विरुद्ध मुद्दा लिएर आउनुभयो अथवा किन आउनुभयो त्यो बताइदिनुहोस् त।
यहाँ तपाईँको चाहिँ भाग्य न्यौपाने, पुण्य गौतम लगायतका केही कथित पात्रहरूले चाहिँ उहाँलाई चाहिँ हेरेसमेन्ट गर्ने काम, के अरे चाहिँ त्यो मेन्टली हेरेसमेन्ट मात्रै होइन कि जस्तो देखिन्छ। जबकि कोरोना कहरको बिचमा एउटा चाहिँ महिला चाहिँ कोठामा बसिरहेको स्थितिमा जबरजस्ती गरेर चाहिँ उहाँको चाहिँ आफ्नो पर्सनल बेडरुममा गएर चाहिँ अनि भाग्य न्यौपाने लगायत पुण्य गौतमहरूले चाहिँ भेटेको, अनि त्यसपछि हेरेसमेन्ट गराएको भन्ने छ। भनिसकेपछि अब यो स्थितिमा हो ठिक छ चाहिँ पुष्पा अधिकारीले गल्ती गर्नुभएको रहेछ अरे, अनि यो देशको ऐन छैन, कानुन छैन, न्यायपालिका छैन, सुरक्षा निकाय छैन र चाहिँ यसको चाहिँ यसमा हस्तक्षेप गर्ने भाग्य न्यौपानेलाई कसले अधिकार दियो, पुण्य गौतमलाई कसले अधिकार दियो? Who is Punya Gautam, who is Bhagya Neupane भनिसकेपछि यो चाहिँ अनावश्यक हिसाबले चाहिँ कानुन हातमा लिएर अवैधानिक ढङ्गबाट चाहिँ जुन एउटा चाहिँ निज हरकत गरिएको छ पुण्य गौतम र चाहिँ भाग्य न्यौपानेले, यो एकदम चाहिँ निन्दनीय छ, घोर अमानवीय छ। अब चाहिँ के अरे चाहिँ कडाभन्दा कडा भाग्य न्यौपाने र पुण्य गौतमलाई चाहिँ यो राज्य सत्ताले सम्बन्धित चाहिँ अरू अन्य अरू पनि धेरै चाहिँ न्यायिक सङ्घ संस्था छन्, बालबालिका सम्बन्धी चाहिँ सम्बन्धित सङ्घ संस्था छन् र चाहिँ महिला सम्बन्धी सम्बन्धित सङ्घ संस्था छन्, न्यायिक सङ्घ संस्था छन्। अनि यस्ता यस्ता सरकारवाला सङ्घ संस्थाहरूले, सरकारवाला चाहिँ न्यायिक सङ्गठनहरूले अब चाहिँ बालबालिका सम्बन्धी कसरी हेर्ने, बालबालिका सम्बन्धी चाहिँ पनिसमेन्ट दिँदाखेरि कसरी दिने, त्यसपछि महिला हिंसा सम्बन्धी चाहिँ पनिसमेन्ट दिँदाखेरि चाहिँ कसरी दिने, अनि चाहिँ त्यो ढङ्गले चाहिँ अनि चाहिँ आफ्नो आफ्नो न्यायिक सङ्घ संस्थाहरूले चाहिँ यसलाई चाहिँ रिसर्च गरेर छुट्याएर त्यही खालको त्यही स्टेपको चाहिँ कारबाही गर्नु पर्यो। र चाहिँ जसरी चाहिँ 15जना बच्चाहरूलाई चाहिँ पुष्पा अधिकारीको हातबाट चाहिँ खोसेर लगेको छ, ती बच्चालाई चाहिँ जति सक्दो चाँडो चाहिँ पुष्पा अधिकारीको चाहिँ हातमा ल्याएर चाहिँ के अरे चाहिँ फिर्ता गरिदियोस्। तपाईँको चाहिँ त्यो बच्चालाई चाहिँ के लागिरहेको छ भनेदेखि मलाई जन्माउने आमा नै पुष्पा अधिकारी भन्ने परिरहेको छ। मलाई मलाई चाहिँ पुष्पा अधिकारीले चाहिँ बाटोबाट टिपेर ल्याएको होइन कि हामी अनाथ बच्चा थियौँ सोरेर ल्याएको होइन कि, तर चाहिँ हामीलाई जन्माउने हाम्रो जन्माउने वन मदर नै पुष्पा अधिकारी हो भन्ने परेको छ बच्चाहरू। भनेपछि आफूलाई जन्माउने आमाको हातबाट खोसेर चाहिँ पापिष्टहरूले चाहिँ अनि त्यसपछि लगेको स्थिति छ। दानवहरूले चाहिँ आफ्नो आमाको कोखबाट, आफ्नो आमाको काखबाट अनि त्यसपछि स्तनपान गरिरहेको, आफ्नो आमाको स्तनपान गरिरहेको बच्चालाई चाहिँ खोसेर लगेको स्थिति छ। भनिसकेपछि ती बच्चाहरू अहिले चाहिँ डिप्रेसिभ भइसकेका छन्, एउटा खालको मानसिक असन्तुलनको स्थितिमा पुगेका छन् र चाहिँ अझै चाहिँ उनलाई ती बच्चाहरूलाई चाहिँ करेक्सन के अरे चाहिँ के एउटा चाहिँ डिप्रेसन हुनबाट चाहिँ बाँकी डिप्रेसन हुनबाट बचाउन अनि त्यसपछि मानसिक असन्तुलनबाट तिर चाहिँ उन्मुख छन्, त्यहाँबाट चाहिँ बचाउनको लागि ती बच्चाहरूलाई जति सक्दो चाँडो फिर्ता गरेर चाहिँ आफ्नो पुष्पा आमाको चाहिँ शरणमा लगिदिउन्, पुष्पा आमाको काखमा लगिदिउन्। यो हाम्रो आग्रह, अनुरोध, अनुनय विनय हो। यो पहिलो चरणको चाहिँ हाम्रो चाहिँ स्टेप भनेको आग्रह, अनुनय विनय हो। र यति गर्दा पनि यो राज्यले, सम्बन्धित निकायले सुनवाई गर्दैन भनेदेखि हामी जस्तो सुकै कडाभन्दा कडा सङ्घर्षको कार्यक्रममा, कडाभन्दा कडा चाहिँ आन्दोलनको चरणमा चाहिँ हामी चाहिँ होमिन बाध्य हुन्छौँ। हामीलाई प्लिज हामीलाई भौतिक लडाइँ लड्न चाहिँ बाध्य नबनाइयोस्। अहिलेसम्म चाहिँ हामीले चाहिँ बौद्धिक लडाइँ मात्र लडिरहेका छौँ। अब हामीले भौतिक लडाइँ लड्न चाहिँ बाध्य नबनाइयोस्। त्यो अबोध बच्चाहरूको चाहिँ के अरे चाहिँ माइन्डमा नखेलियोस्। अब अबोध बच्चाहरूको चाहिँ मानसिक खेलवाड नगरियोस्। अनि त्यसपछि ती पुष्पा अधिकारीजी उनको फिजिकल भौतिक आक्रमणबाट चाहिँ उनी त चाहिँ अहिले कस्तो छ भनेदेखि उनलाई चाहिँ मानसिक विक्षिप्त, डिप्रेसिभ त छन्, एउटा खालको चाहिँ आफूले चाहिँ एउटा चाहिँ मातृवात्सल्य चाहिँ दिएका बच्चाहरू चाहिँ खोसिएका छन्, मातृवात्सल्य दिएका बच्चाहरू चाहिँ काखबाट चाहिँ रित्तिएका छन्, उनको काख त्यसरी रित्तिएको छ। भनिसकेपछि उनलाई मानसिक पीडा त आफ्नो ठाउँमा छ, बच्चा मात्रै होइन कि आमा पनि चाहिँ डिप्रेसनको स्थितिमा पुगेकी छिन्। त्यति मात्रै नभएर चाहिँ हामीले सुनिएको छ, बुझेको छ के भनेदेखि उहाँलाई चाहिँ उहाँको चाहिँ भौतिक सुरक्षा पनि उहाँलाई छैन भन्ने सुनेको छ। उहाँको भौतिक सुरक्षाको, उहाँको जीव ज्यानको सुरक्षाको ग्यारेन्टी पनि राज्यले दियोस्, सरकारले दियोस्। र त्यति मात्रै नभएर सम्बन्धित के अरे चाहिँ न्यायिक सङ्घ सङ्गठनहरूको यस प्रति चाहिँ गम्भीर रूपमा चाहिँ ध्यान आकर्षण होस् भन्ने चाहन्छु।
हस् हस्, धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँहरूलाई पनि यहाँबाट उहाँ यहाँसम्म दुःख गरेर आइदिनु भएको छ, तपाईँहरूको समयको लागि प्रति हामी हार्दिक आभारी छौँ।
हस्।